नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ परिवर्तन खबर युट्युब च्यानल। यो च्यानल मार्फत हामीले विभिन्न व्यक्तित्वहरूलाई जोड्ने गर्दछौँ। आज भने म एकजना यस्तो व्यक्तिलाई लिएर आएको छु जो नेपाल वाइड जानलाई एउटा राम्रो कामको माध्यमबाट नेपाल वाइडमा एउटा राम्रो कामको प्रभाव पार्नका लागि अघि बढ्नु भएको छ। एउटा सोसल वर्कमा धेरै चाहना राख्नुहुन्छ उहाँ। एउटा सामाजिक अभियन्ता भनौँ अथवा उहाँलाई एउटा समाजमा उदाउँदो एउटा नायकको रूपमै म उहाँलाई लिन्छु। उहाँ हुनुहुन्छ भोजपुरमा जन्मिएर भविष्य खोज्दै काठमाडौँ आउनुभएको स्काई राई। स्काई राईले अहिले विभिन्न अर्फानेजहरूमा जाने अनि विभिन्न ठाउँमा, विभिन्न दुर्गम देशका विभिन्न दुर्गम क्षेत्रमा गएर पुस्तकालयहरू स्थापना गर्ने सम्मको हैसियत राख्नु भएको छ। यो उहाँको एकदमै सराहनीय काम हो। उहाँले लिएर आएको छु म उहाँलाई सबैभन्दा पहिले स्वागत गर्छु। त्यसपछि यसैको फेरि फेरिमा रहेर हामी कुराकानी गर्ने नै छौँ। स्वागत छ स्काईजी तपाईँलाई युट्युब च्यानलमा।
नमस्ते।
पछिल्लो तपाईँको समयहरूलाई कसरी कटाइरहनु भएको छ भनिदिनुहोस् न। तपाईँ त एउटा सामाजिक अभियन्ताको रूपमा आउँदै हुनुहुन्छ।
अहिले हामीले चाहिँ श्रीलमु आधारभूत विद्यालयको पुस्तकालयको लागि किताबहरू कलेक्सनको लागि चाहिँ हामीले त्यसको लागि कार्यक्रमहरू रनिङ गरेर बिताइरहेको छु भन्नुपर्ला। यसकै लागि किताबहरू कलेक्सन गर्ने, त्यहाँदेखि फन्डहरू कलेक्सन गर्ने भइरहेछ सर।
यो तपाईँले छाँगे युवा समाजको एउटा अध्यक्ष हुनुहुन्छ उहाँ, होइन?
हजुर।
अध्यक्षको हिसाबले, अध्यक्षको हैसियतले यहाँले त्यो काम गरिरहनु भएको छ। श्रीलम्मु आधारभूत विद्यालय भन्नुभयो, यो कहाँ अवस्थित छ, के हो, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
यो चाहिँ हाम्रो मेम्बर साथी हुनुहुन्छ सनकुमार तामाङ, उहाँ चाहिँ सोलुखुम्बु जिल्लाको हो।
हजुर।
र उहाँले चाहिँ सोलुखुम्बुमा आफ्नो गाउँ जाँदाखेरि एकचोटि अनि बाटोमा देख्नुभयो, सर हाम्रो यस्तो यस्तो स्कुल छ, यो थुलुङ सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोसी गाउँपालिका वार्ड नम्बर 9 कुरीमा पर्ने कुरीमा भन्ने ठाउँमा चाहिँ यस्तो खाले स्कुल रहेछ सर, हामी एकचोटि त्यहाँ पुस्तकालय खोलौँ न सर भन्नुभयो।
हजुर,
अनि ल हुन्छ नि त भनेर हामीले चाहिँ त्यतैतिर हामीले चाहिँ थालनी गरेका हौँ। अनि हजुर।
थालनी गर्नुभयो। यसको प्रोजेक्ट तपाईँको फर्स्ट हो अथवा अगाडि योभन्दा केही गरिसक्नु भएको छ या यो तपाईँको फर्स्ट हो, के हो यो चाहिँ?
होइन सर, यो चाहिँ हाम्रो भन्नुपर्दाखेरि छाँगेकै लाइब्रेरी भन्ने हो भने चाहिँ यो चाहिँ दोस्रो हो। अरू चाहिँ विभिन्न जिल्लाहरूमा, बाहिरी जिल्लाहरूमा चाहिँ हामी चाहिँ पुस्तकालयहरूमा चाहिँ किताबहरू डोनेट गरिरहेका छौँ। अब कतै कतै बझाङतिर भयो, कर्णालीतिर भयो होइन सर। अनि त्यहाँदेखि यता पनि काठमाडौँकै विभिन्न अर्फानेजहरूमा चाहिँ कहिले किताबहरू, कहिले कपीहरू, कलमहरू दिने कामहरू भइरहेछन् सर। यो चाहिँ हाम्रो फर्स्ट प्रोजेक्ट चाहिँ भोजपुरमा गऱ्यौँ र सेकेन्ड प्रोजेक्ट चाहिँ सोलुखुम्बुमा हुँदैछ सर।
अहिले सोलुखुम्बुको लागि गरिरहनु भएको छ, अगाडि भोजपुरमा गर्नुभयो। भोजपुरमा गर्दाको के अनुभवहरू सेयर गर्नुहोस् यहाँ, तपाईँको सङ्घर्षदेखि लिएर होइन, त्यो इस्टाब्लिस गरेपछिको खुसी होइन, त्यो सेयर गर्नुहोस्।
भोजपुरमा चाहिँ लाइब्रेरी इस्टाब्लिसमेन्ट गर्न लाग्दाखेरि चाहिँ हामी चाहिँ खास त्यो बेला चाहिँ मसँग बुढो साइकल थियो। लगभग बुढो साइकल, अब यहाँ हाम्रो साथीहरू भन्नुहुन्छ लेडिज साइकल अझ भनौँ, त्यो साइकलमा चाहिँ मैले किताबहरू कलेक्सन गर्थेँ। हामीलाई बुकहरू भोजपुरमा खास खोल्नुको उद्देश्य चाहिँ मेरो ड्याडी पढेको स्कुल अथवा मेरो अङ्कल पढेको स्कुल भनेर मैले आफ्नो पुर्खाको लागि एउटा केही गर्न सकौँ होइन। एउटा अझै पनि हुन त त्यहाँ अझै पनि गाडी पुगेको छैन, अझै पनि बाटो पुगेको छैन। त्यसरी चाहिँ हामीले अब काठमाडौँमा एउटा साइकल यहाँदेखि लगभग भनौँ न जोरपाटीदेखि नयाँ बानेश्वरको शङ्खमूलसम्म एउटा साइकल पेलेर होइन हामीले किताबहरू त्यसरी कलेक्सन गरेका छौँ। विभिन्न कलेजहरूमा, स्कुलहरूमा गएर सरहरूसँग, विद्यार्थीहरूसँग बुकहरू कलेक्सन गरेर अनि त्यसलाई अलिकति भएको रकम, केही रकमहरू अब विद्यार्थीहरूसँग 5 रुपियाँ, 10 रुपियाँ, 25 त्यस्तै डोनेसनहरू उठाएर चाहिँ हामीले गाडी भाडा मिलाएर दुईजना मात्र गएर हामीले लाइब्रेरी खोलेका हौँ। र बिचमा चाहिँ फेरि उहाँकै भोजपुरकै सरहरूले एकजना मेरो अङ्कल पर्छ, अगम सिंह राई हुनुहुन्छ, उहाँ चाहिँ राजनीतिमा अलिकति सक्रिय हुनुहुन्छ। उहाँले पनि आधी बाटो त्यहाँदेखि चाहिँ आधी बाटो चाहिँ उहाँले हालिदिनु भयो कि, नभए पक्कै पनि खास भन्यो भने त्यो प्रोजेक्ट पनि हम्मे हम्मे परेको थियो हामीलाई।
है, अगाडिको भोजपुरको तपाईँको प्रोजेक्ट र सोलुखुम्बुको प्रोजेक्ट यो के सेम हो? सेम जस्तै हो, एउटै जीवन लाइब्रेरी स्थापनाको लागि हो?
हजुर हजुर, पुस्तकालयकै लागि हो। अब पहिलाकोमा चाहिँ एउटा विद्यालय त चाहिँ फरक छ। पहिलाकोमा चाहिँ हाम्रो मावि त अहिले त मावि भयो, त्यो बेला मावि नै भन्ने गर्थ्यो। 1 कक्षादेखि 12 कक्षासम्मको लागि छ। अनि यो यसको लागि चाहिँ हामीले आधारभूत विद्यालय भनेको छ, कक्षा 1 देखि 8 सम्मका लागि छ।
8सम्म
अनि त्यसकै लागि चाहिँ हो प्रोजेक्ट चाहिँ एउटै भन्दा हुन्छ।
प्रोजेक्ट चाहिँ एउटै। यो श्री लम्बुडाँडा आधारभूत विद्यालयको जुन लाइब्रेरी इस्टाब्लिस गर्ने कुरामा लागिरहनु भएको छ, यसमा कतिको फन्ड कलेक्सनहरू छ, कतिको बुक कलेक्सनहरू भइरहेको छ?
बुक कलेक्सन त बुक त हामीले सेकेन्ड ह्यान्ड लिने हो होइन, त्यही भएर बुक कलेक्सन्सहरू चाहिँ भइरहेछन् होइन। अब फन्ड कलेक्सन चाहिँ अलिक गाह्रै छ, किन भन्दाखेरि हामीले अब स्टुडेन्टलाई भन्ने हो, कलेजहरू मार्फत पनि अब त्यति हाम्रो त्यतिखेर हामीले बिस्तारै स्ट्रगलिङ अर्गनाइजेसन भएकोले त्यति हाम्रो राम्रो इमेज पनि कसैले भएको छैन होइन। त्यसकारण पनि अलिकति फन्डिङको चाहिँ एकदम गाह्रो भइरहेछ सर, एकदम गाह्रो छ।
गाह्रो छ। यो सबै प्रोजेक्टहरू छाँगे युवा समाजले सञ्चालन गरिरहँदा होइन, यो चाहिँ कुन भ्यूबाट खोल्नु भएको थियो? जुन यो छाँगे युवा समाज छ नि, यसैको लागि खोल्नु भएको थियो?
यो छाँगे युवा समाज भन्नुपर्दा यसको हिस्ट्री भन्नुपर्दाखेरि चाहिँ हामी गाउँ गएको थियौँ दसैँ तिहार मनाउन। तिहार मनाउने बेलामा हामी गाउँबाट फर्किने बेलामा, गाउँबाट फर्किने तराईमा हाम्रो निनी हुनुहुन्छ, त्यहाँ निनीमा चाहिँ अनि तिहारको यस्तै देउसी भैलीको कुराहरू निक्लियो। अनि कुराहरू निक्लिँदै गर्दाखेरि हाम्रो पनि गाउँमा यस्तो खाले नाम छाँगे युथ क्लब भन्ने थियो, हाम्रो छाँगे युथ क्लब भन्ने थियो। अनि हामीले यसरी काम गर्थ्यौँ भनेर भन्नुभयो कि देउसीहरू खेल्थ्यौँ, पैसाहरू उठाउँथ्यौँ, हामी यसरी रमाइलो गर्थ्यौँ भन्नुभयो। अनि मैले त्यतिकै भनेको थिएँ, ल यो तपाईँहरूको यो क्लब छ भने म यसलाई बिउताउँछु, म यही नाम राखेर तर समाजसेवा गर्छु भनेर मैले यसरी चाहिँ निकालेको थिएँ। खासमा भन्ने हो भने आफ्नो अहिले गइरहेको हाम्रो कल्चरहरू हराइरहेछ, हामीले आफ्नै लिपिहरू सकिरहेको छैनौँ।
एकदमै।
हाम्रा कति राई समुदायको दाइ दिदीहरू होइन, कति क्रिस्चियनहरूमा लाग्नु भएको छ, आफ्नो धर्म परिवर्तन गर्नुभएको छ, कति संस्कृति होइन, धर्म परिवर्तन त फेरि नराम्रो लाग्ला होइन, तर पनि आफूले एउटा पुर्खाले दिएको म्यासेजहरू हामीले कसैलाई दिनुपर्नेमा हाम्रो आइडेन्टिटी लस भइरहेको छ। त्यसको लागि पनि अब केही गर्न सकिन्छ कि भनेर पहिला चाहिँ एउटा लाइब्रेरीबाट हामी उदाउँछौँ, पहिला हामी गर्छौँ र केही हामीसँग केही फन्डिङ हामीसँग केही राम्रो अलिक इस्टाब्लिस भइसकेपछि हामी चाहिँ फेरि रिसर्चमै नै लाग्छौँ sir, cultural research. Culture research यो भनेपछि लाइब्रेरी इस्टाब्लिस गर्ने कुरा चाहिँ यहाँहरूको स्टार्टिङ फेजमै छ होइन? हजुर हजुर
स्टार्टिङ फेजबाट माथि उठ्नका लागि गर्दै हुनुहुन्छ यो सबै।
हजुर हजुर हजुर।
यो छाँगे युवा समाजको अध्यक्ष हुनुहुन्छ तपाईँ। यो इस्टाब्लिस गरेको कति वर्षपछि यत्तिको भनौँ कति सालमा तपाईँले इस्टाब्लिस गर्नुभएको थियो र अहिले त यो अलिक राम्रो हुँदै गएको छ तपाईँहरूको यो समाज होइन? अहिले कुन अवस्थामा उभिएको छ ठ्याक्कै तपाईँको यो छाँगे युवा समाज?
राम्रो भन्दा पनि हामी राम्रो गर्ने प्रयासमा चाहिँ छौँ। हामी साथीहरू ग्रुपिङ मिलेर गर्न थालेको चाहिँ 71 सालतिर हो होइन। अनि इस्टाब्लिसमेन्ट अनि हामीले दर्ता गरेको चाहिँ 2072 सालमा हो।
इस्टाब्लिस चाहिँ कति सालमा गर्नुभयो?
त्यसको लगतै अब हामीले अलिकति पैसा अब होइन हामी यत्तिकै हिँडेर बस्यौँ, हामी धेरै ठाउँमा हन्डर खायौँ कि, हामीले धेरै काम गर्न खोज्यौँ, तिमीहरूको लेटर प्याड छैन, तिमीहरूको दर्ता छैन। एउटा मलाई अझै पनि के फिल हुन्छ भने मान्छेले कुनै पनि समाजलाई आफ्नो देशको लागि काम गर्छु भन्दा उनीहरूले किन लेटर माग्ने, किन दर्ता माग्ने? मैले त एउटा स्वच्छ भावनाले हो नि त, हामी लेटर दर्ता देखाउनै पर्ने, मलाई त्यो लाग्छ कि अझै पनि। यदि हामी तपाईँले मैले कसैलाई एउटा 1 रुपियाँ दिन पाएँ भने अथवा एउटा भुइँचालो गइरहेको बेलामा हामीले गएर कुनै पनि मन्दिरहरूमा सफा गर्न पायौँ भने हामी मेरो 10 जना साथी छ, 10 जना साथी हामी लगेर जाउँ होइन। तिमीहरूको नाम के, कुन संस्थाबाट आएको भनेर सोधिरहँदाखेरि त्यो पनि त होइन नि। हामी एउटा साथी साथी मात्र मिलेर पनि गर्न सक्छौँ नि।
एकदमै।
अनि त्यसकारण चाहिँ अनि होइन अब यसलाई त्यतिकै गर्नुभन्दा पनि एउटा नामै दिउँ अनि नाम दिउँ र अनि हुने गरेर संस्था नै गरौँ भनेर खासमा त्यसरी आएको।
संस्थाका जाउँ भन्नु। पछिल्लो समय तपाईँले धेरै राम्रो काममा हात हाल्नु भएको छ र गर्दै पनि आउनु भएको छ। यो सुरु गर्ने तपाईँको जुन त्यो एउटा मानसपटलमा कसरी फुट्यो? अब भनौँ तपाईँले समाजसेवा जस्तै गरिरहनु भएको छ, सोसल वर्क जस्तै गरिरहनु भएको छ, अब चाहिँ म यसमै लिप्त हुन्छु र गर्छु भन्ने तपाईँको मानसपटलमा कसरी त्यो विचार आयो?
मैले भन्नुपर्दाखेरि म सानै उमेरदेखि स्काउटिङमा लागेँ। अनि स्काउटिङमा लागेपछि यो कहिले कता जाने, कहिले कसलाई हेल्प गर्ने, त्यो बाटोमा हिँड्दा पनि आफूलाई मन कटक्क हुन्छ क्या फेरि। अनि त्यो भएपछि होइन यसरीमै बरु यसमा उसलाई अब त्यो दिँदाखेरि हेल्प गर्दाखेरि कति आनन्द हुन्छ कि, अब त्यो पनि भयो एक। अनि अर्को कुरा नाम पनि आइन्छ नि, मैले भने नाम पनि आउँछ नि। मान्छेले भन्छ मैले यो सब गरेको केहीको लागि होइन, मेरो सिर्फ मनी चाहिँ सबै पछाडि लाग्ने के हो, कि नामको पछाडि लाग्छ कि दामको पछाडि। म सिरियस रूपमा ग्यारेन्टी अगाडि नै भन्छु, म नामको पछाडि लागेको होइन, लागेरै हिँडेको हो। किन भन्दाखेरि म कुनै पनि होइन, गाउँमै जाउँ न, मलाई कसैले चिन्दैन नि। म यहीँ जन्मेँ अथवा म यहीँ जन्मेँ, म यहीँ हुर्केर बसेँ पढेँ, ए राजकुमार राईको छोरो, गाउँमा त राजकुमार राईको छोरो भन्छ नि। अब मैले त्यहाँ गएर एउटा भोजपुरमा लाइब्रेरी खोलेपछि ए स्काईको ड्याडी भनेर चिन्छ। यो हुनु चाहिँ एउटा गर्वको कुरा लाग्छ कि कुनै पनि बाउ
नर्मली मान्छेहरू बुवाको नामबाट छोरा छोरी चिन्ने हुन्छन् होइन, तर तपाईँले त्योसम्मको प्रभाव पार्नु भएको छ जसले स्काई राईको बुवा भनेर होइन?
त्यही त बुवाको नामबाट हजुर मेरो फलानाको बाउ भन्ने चाहिँ होस् कि, बाउलाई पनि त्यसमा, बाउ आमालाई पनि त्यसमै गर्व हुन्छ नि। त्यसकारण चाहिँ यो गरौँ कि भन्ने मेरो एउटा धारणाले त्यो एक। अनि अर्को कुरा मन शान्ति हुन्छ, त्यसकारण पनि त्यसमा हजुर मन शान्ति हुन्छ नि, एकदम खुसी लाग्छ।
अरूको सेवा गर्न पाउँदा मन शान्ति हुन्छ होइन?
अब कसैले प्रेज गर्छ, ओहो दाइ म तपाईँको त एकदम फ्यान भएँ नि, त्यो खुसी लाग्छ नि। त्यो सानो कुरो हो र एउटा राजेश हमालको दाइ म फ्यान भन्नु र हामीलाई पनि फ्यान भन्नु र लगभग लगभग हामीले हेर्दाखेरि त ओ फ्यान त भयो नि, त्यही भएर पनि हो।
फ्यान त एउटै भयो नि होइन? हो, एकदमै। तपाईँले मानव जीवनको आधारभूत आवश्यकता भनेको शिक्षा हो, शिक्षासँग जोडिएर एकदमै राम्रो काम गर्दै हुनुहुन्छ यहाँले। अब आगामी दिनहरूमा चाहिँ कस्तो खालको प्रोजेक्टहरू गर्न पाए हुन्थ्यो भन्ने खालको तपाईँको कन्सेप्ट छ?
कन्सेप्टहरू अझै अब यही लाइब्रेरीलाई 75वटा, अहिले त 77 भयो, 77वटा जिल्लातिर लग्न पाए हुन्थ्यो होइन।
77 भयो।
अब यसलाई पनि फेरि हामीले इस्टाब्लिस मात्र गरेर भएन, त्यसलाई पनि फलोअप गर्न सक्नु पऱ्यो। फलोअप हामीले अब कति एनजिओ आइएनजिओहरू छन् होइन, उनीहरू के गर्छन्, एउटा ठाउँमा पुस्तकालय खोल्छन्, छोडिदिन्छन् होइन।
छोडिदिन्छन्।
अब पुस्तकालय मैले खोल्यो भने एउटा प्रोफाइल बनाएर राख्यो, त्यो छैन, तर त्यसको लागि अपग्रेडिङ, त्यसको लागि फलोअप छैन नि त। त्यो हामी चाहिँ फलोअप गरेर लाने कि। अनि त्यस पछाडि हामी अर्को कुरा भनेको हामी जनजाति भयौँ, हामी जनजाति मात्र नभनौँ न, जाति अथवा हाम्रो नेपालकै संस्कृति पनि हराउँदै गएको छ। यी संस्कृतिहरू एउटा जोगाउने कि अथवा रिसर्च गर्ने कि, हाम्रो कति लिपिहरू हराइसकेका छन् होइन, कतिवटा लिपि छन्, कतिवटा भाषा छ। आज मात्र एउटा मैले कान्तिपुरमा पढेँ, कुसुन्डा भाषा सिक्नलाई जम्मा 2 जना व्यक्ति छ होइन।
हो हो हो।
त्यो भाषा जोगाउनु पाए, अब त्यसको भाषा लिपि छ कि छैन, त्योसँग त्यो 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 एउटा लिपि मात्र मसँग मात्र भए भए कसैसँग त्यो एउटा भाषा मान्छेलाई कसरी हामीले खोज्न त एउटा पछि हाम्रो एउटा नेपाल कसरी चिनाउने त, एउटा मल्टिकल्चर ल्याङ्ग्वेज भनेर अहिलेसम्म चिनिरहेको छौँ है, भोलि पनि यही यसरी नै चिनौँ न भने।
मल्टिकल्चरलै चिनोस् होइन?
अहिले टुरिज्म इन्डस्ट्रीको कुराहरू आइरहेछ, यो यसको लागि कसरी हामीले गर्ने त? हामी टुरिस्ट गाइडै हुनुपर्छ भन्ने छैन नि, हामी कल्चर बचाइदिउँ न, हामी कल्चर बचाउँ, हाम्रो भाषा बचाउँ, हाम्रो ड्रेस बचाउँ, यसबाट हाम्रो आफ्नो आइडेन्टिटी पनि आयो, एउटा कल्चरल देशलाई पनि टेवा पुग्यो नि त।
आइडेन्टिटी पुग्यो। तपाईँले भर्खर एउटा प्रोजेक्ट सकेर म लाइब्रेरी इस्टाब्लिसमै गएँ, सकेर अर्को गर्दै हुनुहुन्छ। 75वटा जिल्ला छन्, यो 75वटै, अब 75वटा बाँकी रह्यो, 75वटामै यसलाई सञ्जाल बनाउन कतिको सम्भव देख्नु भएको छ?
सम्भव भन्ने कुरा, असम्भव भन्ने कुरा त सायद मूर्खको शब्दकोशमा पाइन्छ भन्ने मैले सुनेको थिएँ। त्यो पनि पहिला म विगत सम्झिन चाहन्छु। मलाई विगतमा के भन्नुभएको थियो भने मेरो निनी अथवा फुपूले के भने यस्तो क्लब इस्टाब्लिस गरेर सञ्चालन गर्नु असम्भव कुरा भनेर भन्नुभएको थियो कि यो असम्भव कुरा नगर न, तैँले सक्दैनस्, तेरो पख म गरेर देखाउँछु, वेट I will do.
गरेर
यो पनि त्यस्तै कुरा हो कि, किन भन्दा अहिले मसँग पहिला सोलुको साथी थिएन नि त, अहिले छ नि त। अब सोलुलाई रिभ्यू गर्ने त छ नि त। त्यस्तै म अहिले यो एक वर्षभित्रमा अबको 2-3 महिनामा यो प्रोजेक्ट सिद्धिन्छ है। अबको 2 वर्षमा के मैले साथी नबनाउला र? मैले 2 वर्षमा अबको स्याङ्जाको साथी छैन र? अबको 2 वर्षमा मसँग तराईको साथी नहोला र? यसरी नै म चाहिँ मेन कुरा भन्दा पनि हुन त फेरि त्यो मान्छेको एउटा चिनेको चिनेको मात्र सेवा गर्ने त्यो टाइपको भनेर सोच्दा, त्यो र त्यसको चिनेकोलाई सहकार्यको लागि जान सकिन्छ र त्यही जिल्लाको मान्छे भयो भने चाहिँ हामीले लाइब्रेरी अपडेट गर्न सजिलो हुन्छ।
सहकार्यमा जान सकिन्छ भन्ने कुरा।
अथवा किन पनि भन्न सकिन्छ भन्दाखेरि एउटा मैले सर्लाहीको साथी पाएँ भने मैले उसको गाउँमा लगेर एउटा लाइब्रेरी खोलेँ भने ऊ त वर्षमा एकचोटि भए पनि सर्लाही जान्छ नि, कि दसैँमा जाला कि छठमा जाला, जान त जान्छ, अथवा हजुरआमा भेट्नु भए पनि जाला, कुनै केही काम आफ्नो प्रशासनिक काम भए पनि त जान्छ नि।
जान्छ।
त्यो बेला यसो गएर हेरेर आइज न कस्तो रहेछ, उसलाई पनि लाग्छ नि ए मेरो गाउँको हो मैले खोलेको भन्ने, उसको पनि त नाम जान्छ नि। किन भन्दाखेरि उसँग जाने हो नि त हामी। अहिले यहाँ सोलुखुम्बुमा लाइब्रेरी इस्टाब्लिसमेन्ट गर्दै जाँदाखेरि सोलुकै एकजना साथी पनि छन्, उसको पनि नाम आउँछ एक, हाम्रो छाँगेको पनि प्रोजेक्ट हुन्छ दुई, अनि अर्को अपडेट पनि हुने भयो, किन ऊ सोलु गइरहनु पर्छ नि त, किन घर त्यहीँ छ उसको। अनि त्यसरी पनि हाम्रो एउटा सम्भव छ भन्ने चाहिँ कुरा मलाई लाग्छ।
यो तपाईँहरूले एकदमै राम्रो कामको थालनी गर्नुभएको छ। यो यसलाई हेरिरहँदा यो तपाईँहरूको जुन लाइब्रेरी इस्टाब्लिसको कुरा छ यसलाई हेरिरहँदा यो सरकारी पक्षबाट सरकारले पनि गत 2-3 महिना अगाडि होइन बालबालिकालाई टोटली भर्ना गर्ने भनेर लागेको थियो। त्यसमा पनि उसले धेरै सफल भयो भर्ना गर्नलाई। यो सरकारको त्यो अभियान र तपाईँको अभियान लगभग एउटै जस्तो देखियो नि।
त्यो अभियान होइन, त्यो अभियान फरक छ सर। किन पनि फरक छ भन्दाखेरि उसले एउटा विद्यार्थीलाई लगेर स्कुलमा लान्छ, त्यति हो, भर्ना गर्नु हो।
तपाईँ होइन।
अहिले पनि त छ नि त, कति स्कुलमा कति समाचार पढ्नु भयो होला, शिक्षक हुँदैन, भर्ना मात्र गरेर भयो त, शिक्षक छैन नि त। लाइब्रेरी छ र? लाइब्रेरी छैन नि।
लाइब्रेरी भयो भने कमसेकम उसले बसेर पढ्न सक्यो होइन।
लाइब्रेरी कमसेकम टिचर नभए पनि उसले एउटा राम्रो खाले किताब, यो रङ्गीचङ्गी खालको किताब देख्यो भने उसले किताब त हेरेर लिन्छ नि। कहिलेकाहीँ हामी जस्तै हाम्रो एजको भनौँ अथवा 15-16 वर्षकोलाई त कुनै एउटा किताबहरू देख्यो भने ल कहिलेकाहीँ आक्कल झुक्कल भए पनि एउटा लाइब्रेरीमा छिकेर वर्षमा एउटा किताब पढिदिए पनि त, एउटा किताब पढ्यो भने, एउटा राम्रो किताब पढिदियो भने उसलाई त्यसको मिठास मात्र छुयो भने त्यसले अरू किताब पनि लान्छ नि त, अनि उसले आफ्नो सर्कल पनि त बनाउँछ। त्यसकारण पनि लाइब्रेरी चाहिँ पहिला चाहियो कि। अर्को एउटा मेरो फर्स्ट प्रोजेक्टमा भोजपुरमा मलाई त्यहाँकै मान्छे, त्यहाँकै स्थानीय बासिन्दा इभन टिचरहरूले समेत मलाई के भन्नुभयो भन्दाखेरि भोजपुरमा लाइब्रेरी खोलेर के गर्ने, जहाँ पढ्नै पाउँदैनन्, पढ्नै भ्याउँदैन, यहाँ पढ्ने वातावरण नै छैन, कसरी खोल्ने भनेर भन्नुभयो क्या। अनि मैले भने पहिला हामीसँग मोबाइल थिएन, मोबाइल चलाउन आएन, हामीलाई मोबाइल चाहिँदैन पनि थियो। अब मोबाइल आयो, मलाई मोबाइल पनि चाहिन्छ, चलाउनु पनि आउँछ, अनि मलाई पढ्न चलाउनु मेरो हेबिचुएट भयो क्या, मेरो बानी भयो। त्यस्तै अहिलेको पढ्न, अहिले पढ्ने छैन, कोही पनि पढ्दैन, पुस्तकालय छैन, पुस्तक छैन, अनि पढ्दैन। अब पुस्तकालय पहिला बुझाइदिउँ, पुस्तकालय ल्याएर पुस्तकहरू ल्याएर राखिदिउँ, अनि गएर मान्छे एकचोटि छिर पढ्छन् पढ्दैनन् भन्ने कुरा हो कि। पहिला साधन पाउनु पऱ्यो कि, साधन पाउनु पऱ्यो, चलाउन नजान्ने भनेर हुन्छ र? अब कसैले अब हाम्रै मम्मी ड्याडी, हाम्रै साथीको मम्मी ड्याडी कति अनएजुकेटेड हुनुहुन्छ, उहाँहरूले मोबाइल चलाइरहनु भएको छ।
चलाइरहनु भएको छ।
त्यो बेला त कसलाई के थाहा र, त्यो बेला मोबाइल आउँछ र हामी चलाउँछौँ त्यही पनि नेपाली भाषाको मोबाइल अहिलेसम्म छ र छैन नि। एउटा कुनै पनि साङ्केतिक रूपमा यो रातोले चाहिँ काट्ने, हरियोले फोन हान्ने, अब त्यही नम्बरहरू हेर्दा पनि कुनै साङ्केतिक चित्रहरू राखेर अथवा केही सिम्बलहरू राखेर त गरेको मोबाइल चलाइरहेछौँ नि। त्यसरी पनि सिकिन्छ कि अथवा त्यसरी पनि चलाइन्छ कि त्यसरी पनि पढिन्छ कि भन्ने मेरो चाहिँ धारणा हो। त्यसकारण पनि यो चाहिँ फरक हो। र स्कुल बालबालिकालाई स्कुल लानु र स्कुलमा लगेर एउटा पढ्ने वातावरण बनाउनु चाहिँ फरक हो कि। हामी स्कुलमा जान्छौँ तर वातावरण भएन भने हामी के पढ्ने?
के पढ्ने? अहिले नेपालको साक्षरता दर चाहिँ 81 एबोभ भयो होला सायद, होइन? त्यसलाई पनि सहयोग त पुग्छ नि, होइन र?
त्यसलाई पुग्ला म, किनभने म पुग्छ भनेर ग्यारेन्टी दिन्न। किन भन्दाखेरि मैले लगेका किताबहरू सबैले पढ्छन् भन्ने छैनन् हो, केहीले पढ्छन्, पढ्यो भने पुग्छ, केही सहयोग पुग्छ, पढेनन् भने पुग्दैन। किनकि मैले लगेको किताब त म वर्षमा एकचोटि जाउँला अथवा दुईचोटि जाउँला अथवा मेरो मान्छे जा, तर त्यो 2 दिन अथवा 3 दिन त गएर मैले हेरेर पुग्दैन। त्यस कारण पनि म भन्छु साक्षरतामा चाहिँ आफै नै अलिकति केही प्रोग्रामहरू गर्ने, अझै अरू प्रोग्रामहरू गर्न सकिन्छ कि त्यो गरौँ कि। एक दिनमा मैले गएर ल हामीले पढ्नुपर्छ भनेर हुँदैन नि, आफैमा चेताउनु पऱ्यो अथवा वातावरण मिल्नु पऱ्यो कि। हामीले किताबै किताब एउटा हामीले किताबै किताब भएको ठाउँमा बस्यौँ र अरू कुनै केही सामानहरू भएको ठाउँमा बस्यौँ भने किताबै किताब भएको ठाउँमा हामी किताबै चलाउँछौँ, हामी अरू कुनै सामान भएको ठाउँमा कम्प्युटर भएको ठाउँमा कम्प्युटरै चलाउँछौँ नि।
वातावरण अनुसार घुलमिल गर्छौँ हामी, होइन?
त्यो वातावरण अनुसारको हुनु पऱ्यो।
यो बारेमा हामीले धेरै कुरा गऱ्यौँ। अब यो तपाईँको एउटा छाँगे युवा समाज जुन तपाईँ आफै अध्यक्ष हुनुहुन्छ, यसको अहिलेसम्म कार्यालय विस्तार नभएको हो?
कार्यालय विस्तार भन्दा पनि कार्यालय भनेको मेरो यो मेरै खाट हो हजुर। किन भन्दाखेरि यहाँ मैले कसैसँग डोनेसन मागेको छैन। मैले मेरो आफ्नो पकेट खर्चले अथवा मेरा सरको खर्चले, सरहरूले पनि कति नै दिनुहुन्छ, कहिले कसैले 500 दिनुहुन्छ, कसैले, तर एउटा राम्रोसँग अफिस सञ्चालनलाई त गाह्रो छ नि त, होइन?
गाह्रो छ।
उनीहरूले मैले मागे पनि, डोनेसन मागे पनि सामान पो दिन्छ त, पैसा त्यति दिँदैन। अनि मैले लाइब्रेरीको लागि किताबहरू माग्छु, त्यसको लागि जाने खर्च त मैले एफोर्ड गर्नु पऱ्यो नि, त्यसको लागि मैले काम गर्नुपर्छ। र त्यसकारण पनि अब मैले काम गरेपछि मैले कहाँबाट मैले काम गरेपछि घरमा अलिकति केही दिनुपर्छ। हामी मिडल क्लास फ्यामिलीको हो, त्यस्तै छ, हाम्रो स्ट्रगल गरिरहेछौँ अझै पनि, होइन? त्यसकारण पनि हामीले अब अफिसको लागि छुट्टै टाइम दिनुपर्छ। त्यसको लागि हामीसँग एउटा वेल क्वालिफाइड, हामीसँग पुरा टन्न पैसा भएर गरेको त होइन नि, आफ्नो एउटा देशलाई केही दिन सकौँ भन्ने इच्छा जागेर गरेको। पैसा भएर समाजसेवा गर्ने अथवा पैसा भएर यो अभियान चलाउने होइन नि, इच्छा भएर हो नि।
इच्छा शक्ति ठुलो कुरा हो।
त्यही भएर पनि अलिकति क्यापिटल भयो अथवा कसैले डोनेसन गरिदियो भने, एउटा कसैले ल छाँगे युवा समाजलाई एउटा कोठा भनेर दियो भने हामी सञ्चालन विस्तार गर्छौँ नि। किनभने मेरो इच्छा त छ नि, अझ मैले 75वटा जिल्लामा 77वटा जिल्लामा लाइब्रेरी खोल्दै गर्दाखेरि 77वटै ठाउँमा कार्यालय भयो भने त मलाई काम गर्न सजिलो हुन्छ नि, होइन र? म एक दिन गएँ त्यहाँ स्कुलमा, एक दिन गएर होइन म एक हप्ता बस्न सक्छु, किन म कार्यालयमा बस्छु, त्यहाँबाट मेरो जिल्लाहरूमा काम हुन्छ, त्यहाँ अलिक मैले कल्चरल प्रोग्रामहरू गर्न सक्छु, अनि अरू नयाँ नयाँ विशेष खोजहरू रिसर्चहरू गर्न सक्छौँ हामी, होइन?
एकदमै।
जर्नालिजमकै फिल्डमा पनि विभिन्न रिसर्च गर्न सकिन्छ नि, सोसियोलोजीको फिल्डमा, जर्नालिजमको फिल्डमा, यही दुइटा बिच त हो नि हाम्रो एउटा समाजसेवा त, होइन र?
एकदमै। तपाईँले यो छाँगे युवा समाजलाई लिगल्ली दर्ता समेत गरिसक्नु भएको छ। यो कति सालमा सम्पन्न भयो र यसको केही स्ट्रगल गर्नु पर्यो तपाईँले?
हजुर। यो छाँगे युवा समाज दर्ता गर्दा पनि लगभग लगभग त्यही भन्नुपर्छ, साइकलकै हिसाबले हो। किनभने आज एकजना सरले 500 दिनुहुन्थ्यो, अनि पेपरहरू बनाइराख सबै, मलाई अझै पनि याद छ, मेरो बासु सर हुनुहुन्छ, पशुपति क्याम्पसकै बासु सर हुनुहुन्छ। बासु सरले यो म दर्ता गर्छु भन्दाखेरि बासु सरले के के कागज चाहिन्छ ल उहाँले मिलाइदिन्छु भन्नुभयो। बाँसुवा चाहिँ हाम्रो जर्नलिजम सर हुन्छ मेरो रामदत्त सर, उहाँले चिनाइदिनु भएको। अनि यो कागजपत्र बना भन्नुभयो, मैले कागजपत्र बनाएँ है। अनि त्यो बनाइसकेपछि अब वडामा जानुपर्छ, वडामा जान कति चाहियो? 500 चाहियो। एकजना सरले आज 500 दिनुभयो, त्यहाँबाट सिफारिस लिएर आयो, बनायो, पुग्यो। अनि त्यहाँदेखि फेरि अर्को दिन भोलिपल्ट मैले यसरी गरेँ, ओ यसले प्रगति गर्दैछ, राम्रो गर्दैछ देखाएँ। अर्को सरले 500 रुपियाँ दिनुभयो। फेरि त्यताबाट फेरि अहिले फेरि नगरपालिकामा गयो। पहिला अहिले त डाइरेक्ट जिल्ला समन्वय समितिमा हो, पहिला चाहिँ नगरपालिकामा गयो। अनि नगरपालिका त्यहाँ नगरपालिकामा पनि प्रमाणपत्र पाएपछि अनि फेरि अर्को सरले, त्यसरी चाहिँ हामीले कसैले अनि मैले अलिकति फोटो प्रिन्ट कुनै सरहरूले यो विधानहरू प्रिन्ट गरिदिएर हुन्छ कि, कुनै सरहरूले एउटा वकिलहरू चिनाइदिएर हुन्छ कि होइन, अब कुनै सरहरूले कसरी हुन्छ, बाइकमा मलाई लिफ्ट दिने सर पनि हुनुहुन्छ, बाइकमा पुऱ्याइदिने, ल म तँलाई आज यतिसम्म, मलाई यतिसम्म पनि गर्व लाग्छ कि कुनै म नयाँ बानेश्वर चोकमा हिँड्दै गर्दाखेरि अथवा सरले बाइक रोकेर बस, एउटा टिचरले आइज बस म तँलाई पुऱ्याइदिन्छु, कहाँसम्म जान्छस् भन्नुभएको छ है। त्योसम्म मलाई गर्व लाग्छ कि मलाई यो चाहिँ यो पाउनु चाहिँ यो पाउन चाहिँ मैले जब गर्नु परेन कि, मैले पैसा कमाउनु परेन कि, मेरो मिहिनेत देखाएँ, मैले एउटा मेरो भाव देखाएँ नि त।
गरियो भने जे पनि हुने रहेछ भन्ने।
त्यस कारण चाहिँ त्यही भएर पनि अब यस्ता स्ट्रगलहरूले दर्ता गरियो होइन। अब ल्याएर कागजपत्रहरू कहाँ राख्ने, के गर्ने, अब कसरी, अब कसैले त अब झोले संस्था पनि भन्छन् होइन, त्यस्तै छ हुन्छ होइन, त्यसरी पनि चलिरहेछ। अब के भन्ने,
तपाईँले कार्यालयको नाममा मेरो आफ्नै कोठा हो भन्नुभयो। यसमा काम गर्न त एकदमै असजिलो हुन्छ होइन? यसलाई अब पार गर्दै पछि तपाईँले एकदमै राम्रो एउटा संस्था इस्टाब्लिस गर्न सक्नुहुन्छ, कार्यालय सहितको केन्द्रीय कार्यालय र त्यसको ब्रान्च अफिससम्मको तपाईँले गर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई। त्योसम्म पुग्नलाई त तपाईँले धेरै स्ट्रगल त गर्नुपर्छ होला होइन? तर यो बिचमा अब भने कस्तो खालको कदमहरू चाल्नुहुन्छ तपाईँले त्यो तपाईँको ध्येयसम्म पुग्नको लागि चाहिँ?
अब हामीले यही लाइब्रेरी प्रोजेक्टकै लागि हामी बढिरहेछौँ। अब आफ्नै अब आफू पनि अलिकति इस्टाब्लिस, म पनि अब केही जब गर्छु होला अथवा केही काम गर्छु होइन। अब सकेसम्म पायो भने डोनरहरू पायो भने, डोनर भन्नाले अब हाम्रै नेपालीले नेपालमै बस्नेले डोनर गर्छ, डोनेसन दिन्छ भने ठिक छ, बाहिरबाट आउँछ भने म लिन्न। हाम्रो नेपाल हामी आफैले नेपालीले नै बनाउन सक्छौँ कि। जस्तै यो त्यही भएर पनि म आफूले आफू स्ट्रगल गर्ने, केही पैसा पाउँछ त्यही पैसा मार्फत म गर्ने, अथवा मैले राम्रो काम गरेपछि त सरले हेर्नुहुन्छ भने मेरो मामाले हेर्नुहुन्छ, मेरो अङ्कलले हेर्नुहुन्छ, मेरो फुपाले हेर्नुहुन्छ, मलाई चिनेको मान्छेहरू छन् नि त, मेरो कामहरू हेर्ने मान्छे त छन् नि त। आज जसरी मलाई परिवर्तन टिभीले बोलाएको छ, कुनै दिन मलाई कान्तिपुरले बोलाउला नि त, मेरो काम देख्छ नि त कान्तिपुरले, त्यो बेलामा कान्तिपुरले मलाई हेल्प गर्ला नि त। त्यसरी चाहिँ म अगाडि बढ्छु भन्ने मेरो धारणा, त्यो मनसाय छ, त्यही भन्नु पर्ला।
अब हामी अलिकति कुरालाई छोड्याउँदै ल्यायौँ। तपाईँले लाइब्रेरी बाहेकका अरू के त्यस्तो सोसल वर्क गर्नु हुँदैछ, गर्नुभएको थियो, गर्नुहुन्छ?
लाइब्रेरी बाहेक अरू कामहरू पनि गरिरहेका छौँ र अर्को एउटा मेन प्रोजेक्ट भन्ने पनि छ एउटा। सो त्यो प्रोजेक्ट चाहिँ अब पछाडि अब धेरै त्यसमा चाहिँ अलिक म्यान पावर अलिक धेरै लाग्ने भएर मेरो ऊ छ। यो पनि यो डिजाइन चाहिँ फेरि हाम्रो रामदत्त सरकै हो, रामदत्त पन्त सरकै हो। रामदत्त सरले पन्त सरले के भन्नुभयो भने स्कुलमा बच्चाहरूलाई, यो स्ट्रिट बच्चाहरूलाई लगेर कुनै स्कुलमा भर्ना गर्दा अथवा कसैलाई भनिदेऊ न भनेर भन्नुभएको थियो। मैले चाहिँ त्यो सोचिनँ, त्यसबाट अलिकति मोडिफाई भएर अहिले जति पनि नारीहरू बलात्कृत भइरहेको हुन्छ होइन, अथवा कुनै इनकेस उनीहरूले अब ल पऱ्यो, ल परेर उनीहरूको रिलेसन भयो, गर्भ भयो, अनि उसलाई छोडेर हिँड्ने हुन्छ। त्यस्तो नारी आमा र बच्चालाई एउटा फोस्टर हाउस बनाउने कि, अनि त्यो चाहिँ सर्टेन अवधिसम्म बस्ने। अन्त उनीहरू जुन प्रेग्नेन्सी पिरियड भयो, प्रेग्नेन्सी पिरियडमा त लगभग 1 वर्ष 2 वर्ष त लाग्छ।
लाग्छ।
त्यतिन्जेल चाहिँ त्यो एउटा हाउसमा राख्ने अनि त्यो हाउसमा हामीले केयर गिभर केयर गर्ने होइन, बच्चाहरूलाई राख्ने। अनि पछाडि उनीहरू एउटा बच्चा क्यापेबल स्कुल जान सक्ने भइसकेपछि अथवा त्यो मम्मी त्यो आमा छ नि, त्यो आमालाई केही एउटा क्यापेबल भइसकेपछि त्यहाँबाट बाहिर निकाल्ने कि, अनि त्यसले पनि त्यो मान्छेले पनि हामीलाई हेल्प गर्छ नि, किनभने त्यो दुःखमा साथ दिएको छ नि, त्यो दुःखको एट्याचमेन्टले पनि हामीलाई संस्थालाई हुन्छ कि भने अब त्यो महिला सम्बन्धी यो भयो। अनि अर्को सरसफाइ क्याम्पिङहरू गर्नु मन छ होइन, उयो क्याम्पिङहरू भयो, सरसफाइ क्याम्पिङहरू गरेका छौँ हामीले।
गर्नु पनि भएको छ कि छैन?
माकलबारीमै लगभग एक हप्ता जति, एक महिना, एक हप्ता नभनौँ 2-3 महिना हामीले त्यहाँ गऱ्यौँ। त्यहाँ चाहिँ कस्तो भन्दाखेरि हाम्रो छाँगे युवा समाजको मेम्बरले 5-5 रुपियाँ हालेर अथवा कसैले नहुनेहरू, हामी सबै बेरोजगार युवा त छौँ, अनि हामी किन त्यत्तिकै बस्ने त? शनिबार एक दिन चाहिँ लु सबैले 5 रुपियाँ हालौँ, अथवा कसै 50 दिउँ, कसैले 100 दिउँ, पन्जा किनौँ अनि बढालौँ। सडक बढाल्यौँ हामीले, सडक पनि बढाल्यौँ, अनि सडक बढाल्यौँ। अनि त्यहाँ भएको त्यो पहिला खाल्डाखुल्डी थियो, त्यस्तै अब पहिला त अलिक उ थिएन, अहिले चाहिँ पिच हुन लागेको छ होइन। अहिले चाहिँ अनि त्यो बेला खाल्डाखुल्डी गाडीमा हिँड्ने, अब हाम्रो घर अगाडि फोहोर हुन्थ्यो, अनि त्यो खाल्डोहरू पुर्नेदेखि लिएर सानो सानो कुरा, सानो सानो कुराहरू होइन। अब कहिले हाम्रो सरहरूलाई भनेर हामीले उता राजु सर हुनुहुन्छ, राजु सरले पनि अनि बर्थडे छ एउटा अर्फानेजमा, मैले अर्फानेजको कुरा थिएँ, सर यस्तो यस्तो अर्फानेज छ, हामीलाई केही गर्न मन थियो भनेर मैले भनेको थिएँ कि। अनि सरले एक दिन चाहिँ फोन गर्नुभयो, स्काई के छ? ठिक छ सर, त्यो अर्फानेज गोकर्णको अर्फानेजमा केही गर्न सकिन्छ भनेर भने, खाना खुवाउन कति लाग्छ एकचोटि सोध न भनेर भन्नुभयो उहाँले। अनि मैले सोधेँ, अनि उहाँले अब त्यो मार्फत हाम्रो क्लब पनि त गयो नि, त्यो एउटा कम्बिनेसन हामीले दिनु मात्र होइन नि त, एउटा कोअर्डिनेसन मिलाउनु पनि त हो नि त।
कोअर्डिनेसन।
अब त्यो अर्फानेजलाई राजु सरले हेल्प गर्नुभयो हो, तर त्यो राजु सरलाई त्यो अर्फानेजसम्म पुऱ्याउने त को हो भन्दा हामी भयो नि। त्यति मात्र पायो भने त एउटा सेटिस्फ्याक्सनको कुरो हो नि त होइन। त्यसरी पनि गर्दैछौँ। अब अरू किडनी पेसेन्टहरूको लागि कहिले पशुपतिमा गएर अथवा यो बसन्तपुरमाहरूमा गएर त्यसरी हामीले उ गरे फन्ड कलेक्सन गर्ने, अनि बाढी पीडितहरूलाई कपडाहरू लगेर दिने, त्यसरी पनि हामीले त्यो कामहरू पनि गरिरहेको छ। अब कुन कुन हुन्छ, अब हामीले एकचोटि 3जना 4जना गएर हामी यो साँखुको स्काउटहरूसँग चाहिँ भुइँचालोको बेलामा त्यहाँको एउटा धाराहरू क्लियरेन्स गर्ने, अनि त्यो भग्नावशेष धारा, ढुङ्गे धारा सबै जाँदाखेरि सबै ढुङ्गा ऊ भएको थियो कि पुर्याएको थियो। पछि हामी गयौँ अनि साँखुको स्काउटहरू अनि विभिन्न संस्थाहरूसँग मिलेर त्यो ऊहरू के भन्छ ढुङ्गाहरू पन्छाउने होइन, भग्नावशेषहरूलाई क्लियरेन्स सरसफाइ गर्ने त्यस्तोहरू कामहरू गरेका छौँ।
समन्वयमा काम गर्नुभयो।
अब परिआयो भने अरू पनि काम गरिन्छ नि, अब समाजमा के चाहिन्छ त्यो काम गर्ने हो भने।
नेपाली समाजले जे माग्छ त्यो गर्न तयार हुनुहुन्छ तपाईँ।
एकदम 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 स्योर छ।
अब यो बिचमा तपाईँले अहिलेको प्रोजेक्ट चाहिँ तपाईँको लाइफ इस्टाब्लिस भयो, त्यो बाहेकका अरू सँगसँगै लिएर जानु भएको छ कि छैन?
हजुर। अरू अहिले खासै मैले ध्यान दिएको छैन, किन भन्दा यो एउटा ठुलै प्रोजेक्ट हो। किन भन्दाखेरि यसले थोरैमा भए पनि त त्यहाँ 200-300 जना विद्यार्थी त होला, तिनीहरूको भविष्यसँग हामीले खेलवाड गर्न मिल्दैन कि। हामीले एउटा वचन दिइसकेपछि हामीलाई त्यहाँ लाइब्रेरी बनाइदिन्छु भनिसकेपछि हामीले त्यहाँ त्यो उ गर्न मिल्दैन। त्यसकारण पनि मैले अहिले लाइब्रेरी गर्दैछु। अनि लाइब्रेरी पछाडि अनि हामी अब के गर्ने भनेर फर्दर प्लान हुँदैछ। अब लाइब्रेरीलाई नै बृहत रूपमा लाने कि भन्ने कुराहरू पनि म राख्दैछु। अब यसलाई नै अब यो अभियान भयो, अभियान हामीले घोषणा त गरेका छैनौँ होइन, 77 वटामै अब घोषणा गर्ने विचारमा छौँ। त्यो पनि अब मिल्यो भने हाम्रो साथ, हाम्रो अब जस्तै तपाईँ मिडिया साथीहरू, सरहरू, स्कुल काठमाडौँकै स्कुलहरूसँग पनि मैले thank you भन्नुपर्छ, किनभने स्कुलहरूले बुकहरू दिनुभएको छ, कलेजहरू होइन, यी यस्ता कलेजहरूले स्कुलहरूले बुक दिन्छन् र त हामीले लगेर डोनेट गरिरहेको छौँ। नभए हामीले कहाँबाट पाउनु? मसँग पैसा छैन, हामीसँग पैसा छैन, हामी आफै काम गर्ने। हामी मेन कुरा के भन्दा हामीले टाइम दिन सकौँ कि, हामीले देशको लागि केही टाइम दिन सकौँ कि, देशको लागि केही टाइम दिन सके हाम्रो नाम आउँछ, कसैले पढ्न पाउँछ, कसैको भविष्य उज्जवल हुन्छ भने त राम्रो हो नि त। अनि कस्तो पनि लाग्छ भन्दाखेरि कसै बुढो मान्छेहरूलाई हेल्प गऱ्यौँ भने, एकचोटि उठाइदियौँ भने, हाम्रो नेपाली संस्कारमा भर पर्छ, उठाइदियौँ भने उसले आशीर्वाद दिन्छ नि, त्यो आशीर्वादले पनि हामीलाई केही पुग्छ नि त। पछिको लागि हामी भविष्यमा अब हामीले केही गर्न पुग्छ, मन साथी ओहो मलाई फलानाको आशिष छ, मलाई केही होला भन्ने हुन्छ नि, त्यो पनि पाइन्छ भन्ने पनि हो।
अब हामी लगभग अन्तिमतिर आएछौँ। यो तपाईँको अभियानले स्थान पाउने नै छ, त्यसमा कुनै दुई मत छैन होइन। अन्तिममा मैले सोध्न भुलेको र तपाईँले भनौँ भनौँ लाग्ने केही त्यस्तो कुराहरू छ?
सोध्न भुलेको भन्दा पनि भन्न मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि यो हामी लाइब्रेरी प्रोजेक्टमा हिँडिरहेछौँ, त्यसको लागि कुनै पनि सङ्घ संस्थाले आएर हामीलाई हेल्प गर्न सक्नुहुन्छ। हाम्रो छाँगे युवा समाज भन्ने फेसबुक ग्रुप पनि छ, पेज पनि छ होइन, त्यहाँ आएर लाइक गरेर अथवा स्काई राई भनेर खोजेर अथवा सनकुमार तामाङ भन्ने हाम्रो साथी हुनुहुन्छ, उहाँलाई सर्च गरेर खोजेर यसबारे अब हामीलाई के हेल्प गर्न सक्नुहुन्छ भने तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ। त्यहाँबाट फेसबुक मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि र हामीलाई हेल्प गर्न चाहनुहुन्छ भने त्यही हेल्पको चाहिँ अपेक्षा गर्छु। र साथसाथै हाम्रो मिडियाका साथीहरूलाई पनि अझै यसरी नै हाम्रो प्रमोसन गरिदिइराख्नुहोस् होइन। एउटा प्रमोसनले हामीलाई एउटा फाइदा पुग्छ भन्ने चाहिँ एकदम आशावादी छु कि।
अब तपाईँलाई अन्तिममा यो परिवर्तन खबरको पेजबाट भनौँ, यस माध्यमबाट तपाईँको आम सपोर्टरहरू हुन्छन्, उहाँहरूले के भन्न चाहनुहुन्छ?
म सम्पूर्णलाई सबैलाई नमस्ते भन्न चाहन्छु। पहिला कुरा किन भन्दाखेरि एकदम उहाँहरूले गर्दाखेरि उहाँहरूको सपोर्ट सहयोगले न यहाँसम्म आइपुग्यो, अझ गरिरहनु भयो भने अझ माथि पुग्छु।
हस् हस्, धन्यवाद।
र उहाँहरूको then हो नि त, मेरो गुरु, मेरो आमा, मेरो बा, उहाँहरूलाई एकदम म कहिले पनि उ गर्दिनँ कि, उहाँहरूलाई चाहिँ एकदम प्रणाम भन्न चाहन्छु।
हस् हस्, thank you. दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो भोजपुरमा जन्मिनुभएका स्काई राई, अहिले काठमाडौँमा हुनुहुन्छ। काठमाडौँमै पढ्नुभयो, त्यसपछि केही विकासका काम गरौँ, केही नेपाली समाजले सहयोग पनि काम गरौँ भनेर लाग्नुभएको। उहाँले धेरै सोसल वर्कहरूमा आफ्नो समय, आफ्नो हरेक शक्तिहरूलाई युज गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्थ्यो आज, तपाईँहरूले हेरिदिनु भयो, धन्यवाद भन्न चाहन्छु र आजको कार्यक्रमबाट म धनबल पनि ओझेलिन्छु। नमस्कार।